प्रधानज्यू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छ।
प्रधानज्यू, म आजको कार्यक्रम एउटा छोटो रिपोर्टबाट, भिडियो रिपोर्टबाट गर्न चाहन्छु। प्रधानज्यू, सानो एउटा रिपोर्ट हेरौँ। प्रधानज्यू, सुरु गरौँ। करिब 2 वर्ष अघिबाट मानिस कष्टमा थिए, अत्यावश्यक चिजको अभाव थियो। नेपाल सामु भारत हुँदै सामान आयात गर्नुको विकल्प थिएन। आयातमा रोकटोक थियो, अर्थात् भारतले हामीमाथि नाकाबन्दी लगाएको थियो। 2072 सालमै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण भयो। भ्रमणका बेला चीनसँग यातायात तथा पारवहन सम्झौता भयो। चीनसँग भएको यातायात तथा पारवहन सम्झौताको प्रोटोकलले गएको हप्ता अन्तिम रूप पाएको छ। यससँगै नेपालले तेस्रो देशसँगको व्यापारमा भारतीय मार्ग प्रयोग नगरी नहुने आफ्नो बाध्यता सधैँका लागि समाप्त पारेको छ।
कूटनीतिक दृष्टिकोणले हेर्ने हो भने ठुलो महत्त्वपूर्ण हो यो, किनभने नेपालको अब सामरिक स्वतन्त्रता र हाम्रो चाहिँ पारवहनमा विविधता गर्नेदेखि लगायत चीनसँग व्यापार बढाउने, तेस्रो मुलुकसँग पहुँच गर्ने कुराहरूमा यसले ठुलो महत्त्व राख्छ। त्यस कारणले यो एउटा महत्त्वपूर्ण उपलब्धि हो।
नेपालले अहिलेसम्म भारत र चीन बाहेक तेस्रो मुलुकसँगको व्यापारका लागि भारतको कोलकाता र विशाखापट्टनम बन्दरगाह प्रयोग गर्दै आएको छ। चीनसँगको सहमतिले नेपाललाई तेस्रो देशसँग व्यापारका लागि नयाँ विकल्प खुला भएको छ। यसका लागि आफ्नो 4वटा समुद्री र 3वटा सुक्खा बन्दरगाह तत्काल प्रयोग गर्न दिन चीन राजी भएको छ। उक्त कार्यविधिको मसौदालाई सम्बन्धित मुलुकका मन्त्रीपरिषदले पारित गरेर एक अर्काबीच सूचना आदान प्रदान गरेपछि यो कार्यान्वयनमा आउने बीबीसीले जनाएको छ। बीबीसीको भनाइमा यसका महत्त्वपूर्ण बुँदाहरू यस्ता छन्। 1. नेपालले चीनको भूमि हुँदै जापान र कोरिया सहित तेस्रो मुलुकबाट वस्तु आयात र निर्यात गर्न पाउने। 2. नेपालले तेस्रो मुलुकसँग पारवहनका लागि चीनको बाटो प्रयोग गर्न पाउने। 3. नेपालतर्फका रसुवा, कोदारी लगायत 6वटा नाका मार्फत ढुवानी गर्न सक्ने। 4. नेपालमा दर्ता भएका ढुवानीका साधन सिगात्सेसम्म जान पाउने। 5. चिनिया बन्दरगाहबाट सबैभन्दा किफायती मार्ग प्रयोग गरेर कार्गो ढुवानी गर्न सकिने। 6. नेपालले चीनका रेल, बन्दरगाह, आन्तरिक जलमार्ग वा अन्य यातायातका माध्यम प्रयोग गर्न सक्ने। एउटा मुलुकसँगको मात्र निर्भरता अन्त्य गर्ने यो सहमतिलाई ऐतिहासिक उपलब्धि ठानिएको छ। परराष्ट्रविदहरूले लामो समयदेखि खुम्चिएर बसेको नेपालका लागि अब यातायात र पारवहनका लागि धेरै सम्भावनाका ढोकाहरू खुलेको प्रतिक्रिया दिएका छन्।
यो चाहिँ सम्भावनाको ढोका खुलेको हो, तर यसले अन्तिम स्वरूपमा कहाँसम्म पुग्न सक्छ भन्ने कुरो धेरै कुरो त हामीमा पनि निर्भर गर्छ। तर चीनले अहिले चाहिँ देखाएको जुन सहज परिस्थितिको चाहिँ सिर्जना भएको छ, त्यो चाहिँ राम्रो थलानी हो।
प्रधानमन्त्रीज्यू, भर्खरै एउटा भिडियो रिपोर्ट हेऱ्यौँ हामीले, करिब 3-3.25 मिनट लामो। तपाईँ आफैले चाहिँ यो सहमतिलाई कसरी हेर्नु भएको छ?
यो एउटा युगान्तकारी, अर्थात् एउटा युगबाट एउटा युगको अन्त्य गरेर अर्को युगमा लाने र एउटा ऐतिहासिक सहमति हो। 2 वर्ष अगाडि मेरो चीन भ्रमणको क्रममा यस सम्बन्धमा कुरा भएको थियो र सम्झौता भएको थियो। त्यसलाई विस्तृतीकरण गर्ने र कहाँ कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा गर्न बाँकी थियो, जसलाई हामी प्रोटोकल भन्ने गर्छौँ अङ्ग्रेजीमा। त्यो प्रोटोकल हुन बाँकी थियो। अब त्यसलाई त्यो सम्पन्न भएको छ, त्यसमा सहमति जुटेको छ र यसले नेपाललाई नयाँ युगमा प्रवेश गराएको छ। अब एउटा देश वेष्टित होइन, हामी आर्थिक क्रियाकलाप वा पारवहन वा यातायातको हिसाबले एउटा देश वेष्टित जस्तो अवस्थामा थियौँ। अब त्यसबाट हामी मुक्त भएका छौँ। अब भर्खरै तपाईँले नै प्रस्तुत गर्नुभयो, हामीले भारतको मात्रै होइन, चीनको पनि बाटो र बन्दरगाहहरू प्रयोग गर्न सक्छौँ र बाह्य कुनै पनि देशसँगको पारवहन, यातायात, आवागमन, सामान किनबेच, ढुवानी यी सबै चिजहरू गर्न सक्छौँ।
अहिलेलाई चाहिँ हाम्रो लागि यसको साङ्केतिक मात्र अर्थ हुन्छ कि यसको तत्कालै हामी यसलाई कार्यान्वयनमा लैजान सक्छौँ?
यसलाई हामी पूर्वाधारहरू तयार गरेर कार्यान्वयनमा लान सक्छौँ।
तर पूर्वाधार त तयार छैनन् हाम्रा अहिले।
मोटामोटी तयार छन्। जस्तो बाटो त हाम्रो जोडिएकै छ, हामी यहाँबाट शिखात्से गाडीबाट जान सक्छौँ, अर्थात् बाटो जोडिएको छ। हाम्रा ट्रकहरू शिखात्सेसम्म जान सक्छन्। त्यहाँबाट हामी रेलको प्रयोग गर्न सक्छौँ र कुन बन्दरगाह उपयुक्त हुन्छ हामीलाई त्यो बन्दरगाह हामी प्रयोग गर्न सक्छौँ। कुन देशसँग हामी व्यापार गर्छौँ, कहाँबाट सामान ल्याउँछौँ, कहाँ हाम्रो सामान पठाउँछौँ। अब हामीले ध्यान दिनुपर्ने कुरा छ, हामीले निर्यातका लागि उपयुक्त वस्तुहरूको उत्पादन गर्ने, निर्यात अभिवृद्धि गर्ने, यस दिशामा सोच्नुपर्छ। यसले यदि हामीले निर्यातमूलक वस्तुहरू निर्यात प्रतिस्थापन गर्ने, आयात के निर्यात बढाउने र आयातलाई प्रतिस्थापन गर्ने यस प्रकारका वस्तुहरू उत्पादन गरेनौँ, आफूलाई चाहिने उपभोगका वस्तु आफैले उत्पादन गर्ने र निर्यात गर्न सकिने वस्तुहरू ठुलो मात्रामा उत्पादन गर्ने, जसबाट हामी निर्यात गर्न सकौँ। यसबाट मात्रै हामी व्यापार असन्तुलन पनि नियन्त्रण गर्न सक्छौँ। यसकारण अब हाम्रो धार, हाम्रो मोड नयाँ दिशामा जान जरुरी छ।
प्रधानमन्त्री, एउटा काल्पनिक प्रश्न गरौँ। खासमा नाकाबन्दी नलागेको भए अथवा भारतसँगको सम्बन्ध हाम्रो नाजुक मोडमा नपुगेको भए के हामी यो सम्झौता सहमति गर्थ्यौँ होला? तपाईँले गर्नुहुन्थ्यो?
गर्थ्यौँ र म गर्थेँ। म प्रधानमन्त्री भएपछि गर्थेँ। यस सम्बन्धमा मैले अगाडिदेखि पनि भन्दै आएको थिएँ कि हाम्रा दुईटा छिमेकी छन् र हाम्रो पारवहन र यातायात सम्बन्धी अधिकार, त्यो अधिकारको कुरा हो। एउटा देशमाथिको मात्रै निर्भरता राख्नु हुँदैन। आजको खुला दुनियाँ, आजको ग्लोबलाइजेसन भन्छ नि, भूमण्डलीकरणको दुनियाँ, आजको विश्व व्यापार सङ्गठन यस्तो ढङ्गले हाबी भएर आएको दुनियाँ, विश्व व्यापार आज सञ्चार र यातायातका माध्यमले कनेक्टिभिटीका कारणले यति व्याप्त भएको समयमा एउटा देशमाथिको निर्भरता खास गरी पारवहन र यातायातको क्षेत्रमा उपयुक्त हुँदैन थियो र हामीले खोल्नै पर्थ्यो, यो समयको माग हो। त्यसकारण त्यो एउटा संयोग हो। त्यो संयोग नभए पनि हामीले चीनसँग तिरबाट पनि नाका खोल्नु पर्थ्यो।
तर अब समय बितिसकेको छ, अहिले त हामी भन्न सकौँला, तर तपाईँलाई भित्रैदेखि के लाग्छ, हामीसँग त्यो लेभलको दबाब हुन्छ नि, एकतिर मात्र नाका हुनुको जुन दबाब हामीले झेल्यौँ, त्यो दबाब नभएको भए हामी यति सजिलै उतातिर अग्रसर हुन्थ्यौँ?
यो एउटा मान्यताको कुरा हो, यो एउटा सोचको धारणाको कुरा हो। हामीले यो अधिकार लिएको अथवा हामीले चीनसँग यस प्रकारको सहमति वा सम्झौता गरेको यो अर्को छिमेकीलाई देखाउनका लागि होइन, हाम्रो आवश्यकताका लागि हो। यो हाम्रो प्राथमिकता हो, हाम्रो आवश्यकता हो, हामीले गर्नुपर्थ्यो। यो समयको माग हो र हाम्रो व्यापार विविधीकरण र हाम्रा हितहरूसम्मको हाम्रो निर्बाध पहुँच, यो हितहरूसँगको पहुँचको प्रश्न हो।
तर प्रधानमन्त्रीज्यू, कतिले चाहिँ हाम्रो जुन लेभलको चाहिँ नि हाम्रो इन्फ्रास्ट्रक्चर छ, जुन लेभलको हाम्रो रोडहरू छन्, अहिलेको लागि त खालि हामीलाई देखाउनका लागि मात्र काम लाग्छ भन्छन् विश्लेषकहरू त।
त्यस्तो होइन, बरु यसो भन्न सकिन्छ, अझै हामीसँग यो पूर्ण रूपमा यसको उपयोग गर्ने सामर्थ्य या अधिकतम उपयोग गर्ने सामर्थ्य विकास भइसकेको छैन भन्न सकिन्छ। किनभने निर्यात गर्नलाई दुई चार डोका सुन्तला उत्पादन गर्न हुँदैन, अथवा निर्यात गर्नका लागि दुई चार डोका कागती उत्पादन गर्न हुँदैन। निर्यात गर्नका लागि ठुलो मात्रामा उत्पादन चाहिन्छ, एउटै चिजको उत्पादन पनि ठुलो मात्रामा। यसो गर्दा हामीले एक ठाउँमा एक प्रकारकै खेती लगाउने, जसबाट ठुलो मात्रामा एउटा कृषि फार्म खोल्यो भने त्यसको आसपासको किसानहरूले पनि त्यही उत्पादन गर्छन्, किनभने उनीहरूको बाह्य बजारमा बिक्री हुन्छ नि।
हो
त्यो ठुलो फार्मसँग मिलेर उनीहरूले आफ्नो उत्पादन पनि बाहिरी बजारमा पठाउन सक्ने भएको हुनाले त्यसैतर्फ उनीहरू उन्मुख हुन्छन्। यसर्थ ठुला फार्महरू केही ठाउँमा खोल्नुपर्छ। यसै कारण मैले
प्रधानमन्त्रीज्यू, हजुरले फार्मको कुरा गरिहाल्नुभयो। म धादिङबाट रामप्रसाद कडेल र चितवनबाट शर्मिला पन्तको एउटा प्रश्न लिन चाहन्छु। उहाँ भन्नुहुन्छ, उहाँ लगायत धेरैको प्रश्न छ यो, सरकार कृषिमा आत्मनिर्भरताको त कुरा गर्छ तर खै समयमै मल पनि दिँदैन, मल अभाव किन भयो, कहिलेबाट मल अभाव हट्छ प्रधानमन्त्रीज्यू भनेर भन्नुभएको छ।
नेपालमा मलको अभाव हुने गर्थ्यो, यसपल्ट समयमा मल आएको छ, खासै अभाव भएको होला जस्तो लाग्दैन। अभाव यदि न्यूनता कतै छ भने त्यस सम्बन्धमा हामी अहिले बुझ्न सक्छौँ, त्यो सचिवसँग लगाउन त्यो अथवा
म एकचोटि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक जोशीसँग कुराकानी गर्न चाहन्छु।
ठिक छ, त्यो उहाँलाई फोन लगाउँ।
प्रधानमन्त्रीज्यू, प्रोड्युसर साहब मलाई एकचोटि फोन लगाइदिनुहोस् प्लिज।
म बोल्दैछु।
सचिवज्यू नमस्ते, स्वागत छ यहाँलाई जनतासँग प्रधानमन्त्रीमा।
हजुर नमस्कार। हस्, धन्यवाद।
हजुर एकचोटि प्रधानमन्त्रीसँग कुरा गर्न सक्नुहुन्छ, प्रधानमन्त्री तपाईँसँग कुरा गर्न खोजिरहनु भएको छ।
हजुर हुन्छ।
सचिवज्यू, त्यो मलको न्यूनता भन्ने कुरो हो,
हजुर सम्मान्यज्यू।
त्यो के हो, न्यूनता कति हो, कस्तो न्यूनता हो र यदि न्यूनता हो भने त्यसलाई कहिलेसम्ममा पुरा गर्न सकिन्छ, त्यो अलिकति बताउनुहोस् त।
हजुर हजुर। सम्मान्य प्रधानमन्त्रीज्यू, धन्यवाद। मैले यो प्रश्न पार्ने जुन अवसर पाएँ, जहाँसम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत हाम्रो यो जिम्मा छ, यसमा हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडको अहिलेसम्मको हाम्रो आजसम्मको डाटा हेर्दा हामीसँग अहिले पनि स्टक छ। युरिया अझै 3498 मेट्रिक टन जति, डिएपी त्यसै गरी 1505 छ, पोटास 761 छ, कृषि चुन 105 गरी 5869 मेट्रिक टन जति अझै मौजात छ। अहिलेको यो न्यूनताको प्रश्न विभिन्न जिल्लामा धादिङ लगायत हाम्रो आदरणीय कृषक दाजुभाइहरूले उठाउनु भएको जहाँसम्म वितरण प्रणालीमा केही कठिनाई भएको कुराहरूले हो। र हामीले यो वितरण प्रणालीको हाम्रो अहिलेको पद्धति के हो भने जिल्ला आपूर्ति समिति हुन्छ, जिल्लाको सिडिओ साहबको एउटा अध्यक्षतामा, र उहाँहरूले खास गरी कुन सहकारीलाई कति दिने भन्ने डिसाइड गरिसकेपछि आपूर्ति समितिबाट सहकारीहरूलाई वितरण गर्ने अनुमति दिइन्छ। र अलिकति समस्या कहाँनिर परेको हो भने नेपालमा मल बन्दैन, मल आयात गर्नुपर्छ र आयात गर्दा हाम्रो देशले हल्दिया कलकत्ताबाट मात्रै पोर्ट पाएको अवस्थामा हामीलाई 7 दिन जति हामीले वास्तवमा त्यो ट्रेनको र्याक नपाएको अवस्थामा कठिनाइ पर्यो। त्यो कठिनाइ परेको कारणले गर्दाखेरि बाटोमा केही समय अलमल भयो। अहिलेको मितिसम्म पनि 7500 मेट्रिक टन वीरगन्जमा अझै स्टक छ, अरू 25,000 मेट्रिक टन हल्दियाबाट त्यो यता आउनलाई र्याक पर्खेर बसेको छ। तर अझै हामीसँग नेपालमा स्टक छ, यद्यपि हुँदा हुँदै पनि हामी हजुर
सचिवज्यू यहाँले 5869 हामीसँग चाहिँ स्टक छ पनि भन्नुभयो,
हजुर
मेट्रिक टन
मेट्रिक टन स्टक छ पनि भन्नुभयो, तर धादिङ चितवन लगायतका जिल्लाका चाहिँ किसानहरूले खासमा मल चाहिँ किन समयमा पाएको छैनन् त?
हजुर,
त्यसो भए
यसको मैले त्यही कुरा प्रस्ताउँदै थिएँ। हामीले खास गरी वितरण गर्ने सहकारी मार्फत हो र प्राप्त भएको मल अहिले हामीले वीरगन्जमा प्राप्त भएको मल त्यो ट्रकहरूबाट पूर्वतिर गएको छ बिर्तामोडसम्म, र यता आउने क्रममा सहकारीहरूबाट वितरण गर्दाखेरि भनेको ठाउँमा भनेको बेलामा अलिकति आपूर्तिको समस्या र वितरण प्रणालीमा भएको समस्या हो।
अब यो वितरण प्रणालीको समस्या चाहिँ कहिलेसम्म हल भइसक्छ त?
यो तुरुन्तैभन्दा तुरुन्तै हल हुन्छ। हामीले खास गरी 7 दिनभित्रमा हाम्रो सबै आइसकेपछि देशको सबै ठाउँमा, पूर्व पनि पश्चिम पनि मध्य भागमा पनि हामीले यो सबै ठाउँमा वितरण प्रणालीलाई यथावत बनाउँछौँ। र अहिले भएको के हो भने वीरगन्जबाट हामीलाई जति आयो त्यो चाहिँ अलिकति तराईका, पूर्वी तराईका जिल्लाहरूमा हामीले बढी फोकस गर्नु पर्दाखेरि यता कम आएको अवस्था हो। यद्यपि हामीसँग यो AICL मार्फत, कृषि सामग्री कम्पनी मार्फत हामीले यो वितरण प्रणालीलाई एकदमै छिटोभन्दा छिटो यसलाई हामी समाधान गर्छौँ।
भनेपछि 7 दिनभित्रमा समस्या समाधान हुन्छ सचिवज्यू?
7 दिनभित्रमा पुरै समस्या समाधान हुन्छ। युरिया 12,500 मेट्रिक टन बाटोमा रहेको अवस्था र यो चाहिँ वीरगन्जमा आएको पनि हामीले देशका सबै भागमा वितरण प्रणाली सुचारू बनाउँछौँ।
प्रधानमन्त्रीज्यू के भन्न चाहनुहुन्छ?
अर्को कुरा यसमाथि थप कुरा के छ भने मैले अघिल्लैपल्ट मेरो भारत भ्रमण हुँदा
हजुर,
त्यति बेला नै मोदीजीसँग पनि कुरा भयो र द्विपक्षीय पनि कुरा भयो र भारतले अहिले निम राखेर युरिया मलको अलिक त्यसलाई निमयुक्त युरियालाई अलिक विकसित गरेर त्यसको हानिकारक जुन रासायनिक पक्ष छ त्यसलाई अलिकति कमजोर पारेर, त्यसको विषाक्त पक्षलाई कमजोर पारेर जसले माटोलाई पछि रुखो बनाउँछ त्यसलाई कमजोर पारेर मलिलो नै कायम राख्ने र उत्पादकत्वमा पनि नोक्सान नपर्ने बरु वृद्धि हुने बनाएको छ मल।
निम कोटेड युरिया
र त्यो मल हामीले आगामी 5 वर्षका लागि भारतसँग एग्रिमेन्ट गरिसकेका छौँ। तसर्थ अब मलको सम्बन्धमा कुनै समस्या हुँदैन। यसकारण कि अहिले तत्कालको समस्या सचिवजीले भन्नुभयो 7 दिनमा समाधान हुन्छ।
त्यो मल ल्याउने प्रक्रिया चाहिँ अर्को वर्षबाट सुरु हुन्छ कि?
यो सचिवजी कहिलेबाट सुरु हुन्छ यो मल ल्याउने प्रक्रिया?
ल्याउने प्रक्रिया हजुर अहिले हामीसँग 25,000 मेट्रिक टन हल्दियामा र्याक कुरेर बसेको छ, 7,500 मेट्रिक टन वीरगन्जमा आएको छ र अहिले पनि हामीसँग देशभित्रै मौजात।
होइन होइन,
यो अर्को भयो। यो हामीले जुन भारतसँग अहिले पछिल्लो एग्रिमेन्ट गरेका छौँ नि, यो एग्रिमेन्ट अन्तर्गतको यो निम हालेको निलो रङको रासायनिक मल जो हामीले हो निम कोटेड, यो मल चाहिँ हल्दिया जानु पर्दैन, यो हामीले यता भित्रैबाट नजिकैबाट लिन सक्छौँ।
हजुर, ए हजुर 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 हजुर, निम कोटेड। हजुर हजुर,
यो मल चाहिँ कहिलेबाट हामी लिन थाल्छौँ?
हामी यो जति सक्दो चाँडै अहिले हामीले परराष्ट्र मन्त्रालय मार्फत भारतसँग हामीले पत्रचार गरिसकेका छौँ हजुर यसमा, र त्यहाँबाट हाम्रो यो चाहिँ आउन साथ हामीले मलाई लाग्छ ठ्याक्कै अब हामीले टाइम भन्न त सकेनौँ, तर यथाशक्य चाँडै हाम्रो यो निम कोटेड युरिया मल हजुरको भारत भ्रमणको अवसरमा सम्माननीय भारतका प्रधानमन्त्रीज्यू र सम्माननीयज्यूको जुन चाहिँ छलफलका आधारमा भएको एउटा सम्झौताले हाम्रो देशमा प्राप्त हुँदैछ हजुर।
हस् धन्यवाद। प्रधानमन्त्री के भन्न चाहनुहुन्छ कि?
ठिकै हो, यही हो।
हस्,
अब यसपछि उन्नत स्तरको र खराबी रहित युरिया समयमै पर्याप्त हुने र हल्दियामा अहिले जसरी हामीले र्याक पर्खिएको अनेक समस्या छ त्यहाँनिर बन्दरगाहको, त्यो समस्या पनि नपर्ने, बिचमा जहिले चाहियो तहिले लिन सकिने गरी हामीले सहमति गरेका छौँ। त्यसकारण यसको धेरै अब समस्याको समाधान भयो हुँदैन।
अब मलको समस्या हुँदैन, अब हुँदैन।
अब यसपछि हामी बिस्तारै प्राङ्गारिक र कम्पोस्ट मलतिर हामी आफू बिस्तारै प्रयासमा अगाडि बढ्छौँ र यसले एउटा अर्को नयाँ अर्ग्यानिक बनाउने दिशातर्फ जानका लागि अर्को यो 5 वर्षभित्र हामीले यी कामहरूको तयारी र कामहरू गरिसक्छौँ।
सचिवज्यू यहाँलाई धेरै धेरै धन्यवाद सचिवज्यू।
हस्, धन्यवाद, आभार प्रकट गर्छु।
उहाँ हुनुहुन्थ्यो डाक्टर युवक दोजीसी, सचिव कृषि तथा पशुपक्षी विकास मन्त्रालय। प्रधानमन्त्रीज्यू, जाजरकोटबाट निमा शाही र रमा शाहीको प्रश्न छ। दसैँ नजिकिँदैछ, जाजरकोटको केही गाउँपालिकामा 3 महिनादेखि खाद्य अभाव भएको समाचारहरू आएका छन्। तिनले 2 पेट खान कहिले पाउँछन् प्रधानमन्त्रीज्यू भनेर सोध्नु भएको छ।
यो कुन कारणले त्यस्तो भयो मलाई थाहा छैन। नेपालमा हामीसँग स्टक पनि छ, र अब ती ठाउँहरूमा खाद्यान्न पुर्याउने कुरामा पनि त्यस्तो समस्या पनि धेरै ठुलो छैन। त्यसकारण नजिक नजिकसम्म मोटर बाटो जान्छ, गाडीबाट लान सकिन्छ, पहिलेको जस्तो टाढाबाट लानुपर्ने पनि हुँदैन। त्यसकारण यस सम्बन्धमा सचिवजीलाई कन्ट्याक्ट गर्दा राम्रो हुन्छ, त्यो उहाँले राम्रै बताउन सक्नु।
प्रोड्युसर सर, मलाई एकचोटि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सचिवज्यू नमस्ते,
नमस्ते नमस्ते,
स्वागत छ यहाँलाई जनतासँग प्रधानमन्त्रीमा।
धेरै धेरै धन्यवाद।
एकचोटि प्रधानमन्त्री हजुरसँग कुरा गर्नुहुन्छ अरे।
ए कनेक्सन गराइदिनुहोस् न।
त्यो बाजुरा, नमस्ते, बाजुरामा खाद्यान्नको समस्या भयो भनेर त्यहाँ दुई छाक खाना कहिलेबाट पाइने भन्ने कुरा गर्नुभएको छ।
प्रवीणज्यू नमस्कार। हजुर हजुर,
त्यहाँ खाद्यान्नको ए बाजुरा कि जाजरकोट?
जाजरकोटको होइन हजुर?
जाजरकोट
जाजरकोट, जाजरकोटको त्यो कसरी त्यस्तो कुरा आइराखेको छ, किन त्यहाँ आपूर्ति पुगेको छैन, के भएको छ?
हजुर जाजरकोटको। हजुर त्यो नायकवाडा भन्ने ठाउँ हजुर, त्यहाँ एउटा डिपो पनि छ। त्यहाँ चाहिँ यो आर्थिक वर्षमा नि हजुर 2000 क्विन्टल चामल पुर्याउने हाम्रो वार्षिक कार्यक्रममै परेको, तर यो बिचमा त्यहाँ केही समस्या चाहिँ भयो। त्यो हामीलाई खबर पनि भर्खरै हामीले पायौँ र तुरुन्तै प्रम्प्टली हामीले काम सुरु गरिसकेको छौँ। त्यहाँ चाहिँ भएको के थियो भने असार मसान्तभन्दा अगाडि, असार मसान्त सकिएपछि 374 क्विन्टल जति बाँकी रहेको थियो त्यो डिपोमा, नेपाल खाद्य संस्थानको डिपो हो त्यो। त्यहाँ चाहिँ माग 81 बढेर गयो। त्यहाँ जुन केही समस्या भएछ स्थानीय त्यो असिना वृष्टि आदि इत्यादिको कारणले, र अहिले आएर स्टक चाहिँ 30 क्विन्टल मात्रै बाँकी रहेको रहेछ। असार मसान्तभन्दा यता 374 क्विन्टल बाँकी भएकोमा 30 क्विन्टल मात्रै बाँकी भएछ। त्यो जानकारी आउन साथ प्रमनज्यू हामीले तुरुन्तै त्यो ठेक्का बन्दोबस्त गर्ने काम त्यो खाद्य संस्थानबाट गराइसकेका छौँ र आजकै गोर्खापत्रमा एउटा सूचना पनि निक्लिसकेका छ त्यो बारेमा, सम्बन्धित ठेकेदारलाई तुरुन्त आएर काम सुरु गर्न र त्यहाँ सप्लाई सुरु गर्नका लागि भनेर मैले आजै पनि।
त्यहाँ कहिलेसम्म चामल पुगिसक्छ सचिवज्यू?
हजुर
त्यहाँ कहिलेसम्म खाद्यान्न पुगिसक्छ?
त्यहाँ चाहिँ असोज 20 गतेसम्म एकदमै चाँडो गरेर गर्दाखेरि असोज 20 गतेसम्म पुग्छ उनीहरूले मलाई टाइमलाइन दिनुभएको छ र मैले आज त्योभन्दा पनि चाँडो गराउनुहोस् भनेर भन्दाखेरि, तुरुन्त चाँडो गराउनुहोस् भनेर भन्दाखेरि भोलि नै जाजरकोट खलङ्गामा हामीसँग राम्रै स्टकमा त्यहाँ चामल उपलब्ध छ र त्यो खलङ्गाबाट भनेको सदरमुकामबाट जाजरकोटको त्यहाँबाट चाहिँ उठाउने प्रयास गर्नुहोस् र पुर्याउन थाल्नुहोस् भनेर भनेका छौँ। अब त्यो भोलि नै उठाउने अवस्था उहाँहरूले तयारी गरिरहनु भएको छ। त्यो भइदियो भने 8-10 दिनभित्र त्यहाँबाट फेरि त्यो खचडमा घोडामा बोकाएर लिएर जानुपर्ने हुन्छ र 8-10 दिनभित्र पुर्याउन सक्छौँ भनेर भनेका छन्। म त्यसको मोनिटर गरिरहेको छु। त्यो नभएको अवस्थामा 8-10 दिनभित्र पुगेन छ भने पनि कुनै पनि हालतमा असोजको 20 गतेसम्ममा चाहिँ त्यहाँ पुगिसक्छ।
असोज 20 गते त दसैँ लागिसक्छ नि, लाग्ने बेला भइसक्छ नि सचिवज्यू।
तर बेला हुन्छ, त्यही भएरै हामीले चाहिँ त्यो अबको 8-10 दिनभित्रै पुर्याउने तरिकाले काम गरोस् भनेर भनिरहेको छौँ। त्यो भनेको भोलिदेखि उठाउनु पर्ने गरी त्यो सदरमुकामबाट जाजरकोटको खलङ्गाबाट भनौँ न।
हजुर के भन्नु
अब यसमा के भएछ भने त्यो सुनिहाल्नुभयो कि बिचमा असिना आदिले गर्दाखेरि पनि खाद्यान्नको जति पूर्वानुमान गरिएको थियो त्योभन्दा बढी नोक्सान गर्यो असिनाले, त्यसले गर्दा बढी आपूर्ति गर्नु पर्यो, यसले अलिकति समयमा पुगेन भने अब सचिवजी अब तदारुकताका साथ फेरि त्यहाँ पुर्याउने जिम्मा लिने मान्छेहरूले ठेकदारले के भएन कसो भएन भनेर ढिलासुस्ती गर्ने स्थिति नहोस्।
हजुर हजुर हजुर
भोकमरीमा कोही पनि पर्नु हुँदैन, कोही भोको रहनु हुँदैन।
बिल्कुल हजुर, हामी त्यही लाइनमा काम गरिरहेको छौँ हजुर।
त्यसकारण त्यो छर छिमेक नजदिकमा पनि भएका त्यो कोही भोकमरीमा परेको मान्छेको छरछिमेकमा पनि अलिक खाद्यान्न भएका मान्छेहरू हुन सक्छन्। उहाँसँग सरकारले स्थानीय तवरमा पनि त्यहाँ गाउँपालिका होला, त्यहाँ वडा होला, उहाँहरूले साप्टी लिएर पनि त्यो भोको मान्छेहरूलाई खुवाउने र त्यो साप्टी पछि आपूर्ति भएपछि तिरिदिने मिलाउने त्यो कामहरू गर्न सकिन्छ।
सकिन्छ हजुर त्यो।
त्यसकारण
हजुर
खान पाइन भन्ने खालको र भोको परेँ भन्ने खालको स्थिति त्यो कुनै हालतमा नहोस्।
हुँदैन हजुर, हुँदैन।
20 गतेसम्म त ढिलोमा हामी आपूर्ति पुर्याउँछौँ, 8 गतेतिरसम्ममा पुर्याउँछौँ भने त्यस यता पनि फेरि भोको नपरोस् मानिस भन्ने कुरामा त्यहाँ स्थानीय प्रशासनलाई निर्देशन गरेर स्थानीय तहहरूसँगको समन्वयबाट त्यस समस्याको अविलम्ब समाधान गर्ने बाटोतिर लागौँ।
हुन्छ हजुर, हामी त्यो लाइनमा लागिरहेको छौँ हजुर, काम गरिरहेको छौँ।
हस्, धन्यवाद सचिवज्यू।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चन्द्रकुमार घिमिरे, सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। प्रधानज्यू, एउटा हामी छोटो ब्रेकमा जान्छौँ, त्यसपछि फेरि हामी कार्यक्रममा उपस्थित हुनेछौँ। छोटो ब्रेक। प्रधानज्यू, स्वागत छ यहाँलाई ब्रेकपछि।
धन्यवाद।
मन्त्रीमण्डल हेरफेर गर्न लाग्नु भएको हो,
हल्ला हो, किन हेरफेर गर्ने? मन्त्रीहरूले ठिक काम गरिरहनु भएको छ।
तर हल्ला छ मन्त्रीमण्डल हेरफेर हुँदैछ अरे भन्नुभयो।
हल्ला हो, त्यसमा कुनै आधार छैन, सत्यता छैन।
हिजो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक पनि थियो के अरे। समग्रमा मन्त्रीहरूको पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
अहिले हामी एउटा नयाँ प्रणाली, परिवेश, परिस्थितिमा प्रवेश गरेका छौँ। संविधान बनेपछि, चुनाव भएपछि, सरकार बनेपछि एउटा नयाँ परिवेश। अब हामीले सुशासन दिनु छ, संविधानको कार्यान्वयन गर्नु छ, मौलिक हकहरूको कार्यान्वयन गर्नु छ, विभिन्न क्षेत्रमा रहेका विकृति विसङ्गतिहरू हटाउनु छ र देशलाई स्वच्छ सुशासनयुक्त ढङ्गले विकासको बाटोमा अगाडि बढाउनु छ। यसका लागि जनतालाई सम्झाउनु छ, साथ लिनु छ र विकासको बाटोमा अगाडि बढ्दै समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो उद्देश्य, हाम्रो सपना, हाम्रो सङ्कल्प साकार पार्नु छ। त्यसका लागि हामी लागिरहेका छौँ। कानुनहरू बनाउनु पर्यो, संशोधन गर्नु पर्योदेखि लिएर तपाईँले देख्नुभएको छ अनेक सानातिना समस्या, नन इस्युलाई इस्यु बनाउने कुरा, उछाल्ने कुरा, एउटा कहीँ केही भयो भने त्यसलाई बोकेर समस्या खडा गर्ने कुरादेखि लिएर अनेक प्रकारका क्रियाकलापहरू भइरहेका छन्। यस्ता कुराहरूले केही अलमल, केही असहज स्थिति पनि बनाएको होला, केही व्यवधान छन्। कहीँ अब सरकारले राजनीतिक नियुक्ति गरेका, आग्रहपूर्ण ढङ्गले राजनीतिक नियुक्ति गरेका ठाउँहरू बाट व्यवधान भएको छ भने त्यस्तो राजनीतिक नियुक्तिहरू खारेज गर्नु स्वाभाविक हो। अनियमित ढङ्गले निर्वाचनका बेला त्यो सबै पुनर्स्थापना भएर आउँछ र त्यसले काममा व्यवधानै गर्छ, त्यो काम गर्दैन। अब यस्तो केही पक्षहरू छन्, नमिलेका पक्षहरू
यो सबै कुरा चाहिँ मन्त्रीहरूको पर्फर्मेन्ससँग जोड्न खोज्नु भएको
अवश्य। ती सब कुराले मन्त्रीहरूको पर्फर्मेन्स हुन त यसै पनि एउटा कुनै कुरा लगायो भने, कुनै बिरुवा रोप्यो भने त्यो हुर्किन र फल्न त अलिकति समय लाग्छ। छिटै फल्ने 2 महिनामा पाक्ने मकैको बोट पनि त 2 महिना त लाग्छ नि, त्यो रोप्ने बित्तिकै हुँदैन, छिटै फल्ने पनि।
भनेपछि तपाईँ अहिले तत्कालै हेरफेर गर्ने भन्दा पनि पर्खर हेरेको नीतिमा हुनुहुन्छ।
अब अहिले भ्रष्टाचार भएको छैन, सानोतिनो कहीँ कतै भएको भए कुनै, तर कमिसनका त्यस्ता डिलिङहरू, त्यस्तो कामहरू इत्यादि भएको छैन। मैले स्पष्ट भनेको छु, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, गरेको पाएमा सहन्न र मुख हेरेर होइन, व्यवहार हेरेर कारवाही गर्छु। त्यो मैले भनेको छु र त्यसै अनुसार म चलिरहेको छु। म कुनै हल्लाका पछाडि कसले के भन्यो, कसले कसलाई मन पराएन, को कसको कोसँग रिसिभी थियो, कसले कसलाई नबनाउन खोजेको थियो, कसले कसलाई हटाउन खोजेको छ, यस्ता कुराहरूका पछाडि म कुद्दिनँ। म वास्तविकताका पछाडि र देश बनाउने सङ्कल्पलाई अर्जुन दृष्टि बनाएर, अरू कुरा होइन, देश बनाउनु छ यहाँ, विकास गर्नु छ यहाँ। मलाई सस्तो राजनीति, खुद्रा राजनीति, नभएका इस्यु टिपेर नचाहिने कुराका पछाडि कुदेर त्यसमा समय खेर फाल्नु पनि छैन। त्यस्ता कुराहरूमा मलाई धेरै अल्झिनु पनि छैन। म अहिले बहुमतको सरकारबाट त्यो खडा गरेर जनताले देश विकासको जिम्मा दिएका छन्, त्यसलाई इमान्दारिताका साथ र तीव्रताका साथ अगाडि बढाउनु छ, त्यस काममा लागेको छु।
प्रज्यू, म अलिकति प्रसङ्ग मोड्छु। साँच्चै तपाईँ यो प्रदेशका मुख्यमन्त्रीहरूसँग किन रिसाउनु भयो?
मुख्यमन्त्रीहरूसँग रिसाउने किन?
पत्र पत्रिकाले लेखिरहेछन् तपाईँ प्रदेशका मुख्यमन्त्रीहरूसँग रिसाउनु भएको छ अरे,
पत्र पत्रिकाले लेख्ने कुरा त धेरै कुरा लेख्छन्, अलिअलि पत्र पत्रिका बिकाउनु पनि पर्यो।
तपाईँ रिसाउनु भयो होइन?
किन रिसाउने मुख्यमन्त्रीहरूसँग?
पोखरा भेलाबाट तपाईँ रुष्ट हुनुहुन्छ अरे, तपाईँलाई लाग्यो अरे सातवटै मुख्यमन्त्रीहरू मिलेर चाहिँ तपाईँलाई घेराबन्दी गर्न खोजे रे।
घेराबन्दी त वरिपरिबाट गरिन्छ, अनि पोखरामा भेला भएर घेराबन्दी हुन्छ,
उनीहरू पोखरा पुगेका त काठमाडौँ आएर वरिपरि बस्नलाई हो नि त।
त्यस्तो केही होइन। त्यो उहाँहरूको तरिकामा कमीहरू रहेको हुनसक्छ, तर त्यो धेरै ठुलो कुरो होइन। तरिका अलिकति नमिलेको हुनसक्छ, नपुगेको हुनसक्छ, होइन कसरी चल्न पर्ने थियो त्यस्तो नपुगेको हुनसक्छ।
तरिका भन्नाले
यो नयाँ अभ्यासमा जाँदा मानिसहरूमा त्यो नयाँ अभ्यासका नयाँपनहरू, अनुभवहीनताका पनहरू, कसरी चल्ने, कुन संस्था कसरी चल्ने, कुन निकाय कसरी चल्ने, आफ्नो ठाउँको अधिकार के हो, कर्तव्य के हो र आफू चल्ने कसरी हो भन्ने अनेक कुराहरूको हाम्रो चाहिँ त्यो त्यसले आकार लिन बाँकी छ, अनुभवबाट लिनुपर्छ।
त्यसैको लागि
त्यसमा कमी कमजोरीहरू कतै भएका पनि होलान्, तर कमी कमजोरीहरू खोजेर हिँड्ने कुरा होइन। कमी कमजोरी कतै देखिए भने त्यो बसेर छलफल गरेर त्यसलाई टुङ्ग्याउन सकिन्छ, नटुङ्गिने विषय केही पनि हुँदैन। त्यसकारण त्यो रिसायो भन्ने, नाखुस भयो भन्ने, नाराज भयो भन्ने अथवा घेराबन्दी भन्ने
त उनीहरू काठमाडौँ आउन खोजेका थिए, तर अन्तर प्रदेश परिषदको बैठक त एकाएक रोकियो।
बैठक त त्यस कारणले होइन, अरू नै कारणले रोकियो।
के कारणले रोकियो प्रधानज्यू?
यसै त म अलिकति स्वास्थ्य ठिक भएन त्यति बेला, त्यसकारण रोकियो र अरू पनि केही निर्धारित कामहरू आइपरे, त्यसकारण रोकियो।
तर अब अलिकति चित्त दुखाइ त उहाँहरूको पनि रह्यो नि पोखरामा होइन? प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले त भन्नुभयो सङ्घीयता अनवान्टेड बेबी जस्तो भएको छ भनेर। चित्त दुखाइ त उहाँहरूका पनि छन् नि।
खोइ उहाँ अब कसैले केही भन्नुभयो भने त्यो व्यक्तिगत विचारको कुरा भयो, कसलाई त्यस्तो भयो, उहाँलाई भयो कि अरूलाई भयो त्यो थाहा भएन। कुनै पनि प्रणाली देशका लागि हो, जनताका लागि हो, उन्नतिका लागि हो, प्रगतिको लागि हो, विकासका लागि हो, समृद्धिका लागि हो, जनताको खुसहालीका लागि हो। संविधान, व्यवस्था, प्रणाली यी सबै माध्यमहरू हुन्, यी सबै साधनहरू हुन्, यी साध्य होइनन्, हाम्रा गन्तव्य होइनन् यिनीहरू। गन्तव्य जनता हो, जनताको खुसहाली हो, देशको समृद्धि हो। त्यसकारण कुनै सेन्टिमेन्टल कुरा म गर्दिनँ, सेन्टिमेन्टल कुराको अर्थ पनि देख्दिनँ म। म कति मात्रै भन्न चाहन्छु भने हामीले जुन प्रणाली अपनाएका छौँ त्यो प्रणाली आफै परीक्षामा उत्तीर्ण गर्नुपर्छ, परीक्षामा उत्तीर्ण गर्छ। हामीले प्रणाली अपनाइसकेपछि त्यस प्रणालीको सम्बन्धमा विवाद गर्नु वाञ्छनीय हुँदैन। प्रणाली अपनाएपछि त्यस प्रणालीलाई सफल पार्ने हाम्रो सम्पूर्ण प्रयास केन्द्रित गर्नुपर्छ। आफ्ना स्वार्थहरूलाई केन्द्रभागमा राखेर व्याख्या गर्ने वा आफ्ना स्वार्थहरूलाई केन्द्रभागमा राखेर आग्रहपूर्ण ढङ्गले चल्ने वा स्थापित व्यवस्थालाई, प्रणालीलाई र चालु प्रक्रियालाई पूर्णता प्राप्त गर्न नदिइकन बीचमा सफल वा असफल, ठिक वा बेठिक चाहिएको वा नचाहिएको आदि कुराहरू भनेर जानु वाञ्छनीय हुँदैन। त्यसले प्रणालीलाई कमजोर गर्छ, व्यवस्थालाई कमजोर गर्छ र त्यसले असफल हुँदाखेरि साधारण एउटा पक्ष मात्रै असफल हुँदैन, त्यसका असफलताका असरहरू थुप्रै ठाउँमा हुन्छन्। त्यसकारण यो सफलता असफलता जस्ता कुराहरूलाई पनि हामीले हल्का फुल्का ढङ्गले लिनु हुँदैन। त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले अपनाएका छौँ, यसलाई सफल पार्नु हाम्रो कर्तव्य हो। त्यसलाई सबैले आफ्ना ठाउँबाट सफल पार्ने प्रयास गर्नुपर्छ। कतिपय कमी कमजोरी निस्किए सच्याउनु, ती पुरा गर्नु र अगाडि बढ्नुपर्छ। र बुझ्न के पर्छ भने प्रणाली फेरि पनि साध्य होइन, गन्तव्य होइन, माध्यम हो, बाटो हो, उपाय हो। मुख्य कुरा जनता हो, जनताको विकास हो, खुसहाली हो। त्यसकारण कुनै पनि चिज अजर अमर छ भन्ने हुँदैन। कुनै पनि चिज गतिशील छ, परिवर्तनशील छ, त्यसमा परिमार्जन हुन्छ, त्यसमा विकास हुन्छ वा त्यसमा परिवर्तन हुन्छ।
प्रधानमन्त्री, अलिकति क्याटेगोरिकली कुरा गरौँ, यो प्राकृतिक स्रोत तथा वित्तीय आयोग कहिलेसम्म गठन हुन्छ
यो धेरै छिटै
भनेको?
एक हप्ताभित्र।
यो हप्ताभित्रमा भइसक्छ
यसको के छ भने अब यसका केही प्रक्रियागत पक्षहरू छन्। यसको जसको सुनवाई हुनु पर्दैन, जो मन्त्री परिषदबाटै गठन हुने हुन्छ त्यो हप्ता दिनभित्रै गठन भइसक्छ, मन्त्री परिषदले गर्ने काम गर्छ। तर अरू प्रक्रियाहरू बाँकी छन् संवैधानिक हिसाबले भने ती प्रक्रिया त पुरा गरेर त्यसले पूर्णता पाउँछ।
भनेपछि एक हप्ताभित्र भइसक्छ। अर्को चाहिँ यो कर्मचारी व्यवस्थापन र समायोजनको काम कहिलेसँग टुङ्गिन्छ होला प्रधानमन्त्री? किनभने हामीले साउनको डेडलाइन तोकेका थियौँ।
कर्मचारी व्यवस्थापन र समायोजनको काम यो चलिरहने काम हो। कर्मचारी व्यवस्थापन भनेको देशलाई कर्मचारी चाहिरहेको छ, भर्ना गरिराख्नुपर्छ, प्रमोसन गरिराख्नुपर्छ, सरुवा गरिराख्नुपर्छ, अवकाश हुने भइराख्छन्, नियुक्त हुने भइराख्छन्।
मैले प्रदेशले मागे जस्तो कर्मचारी भनेको
अब यो व्यवस्थापनको कुरो भयो। तपाईँले दुईटा प्रश्न गर्नुभयो, व्यवस्थापन र समायोजन। अब प्रदेश र स्थानीय तहमा गर्नुपर्ने समायोजन भएको छ, कर्मचारीहरू गएका छन्। केही केही ठाउँमा प्राविधिक हिसाबले कुनै कुनै कुरा नमिलेको हुनसक्छ, केही केही अपुग भएको हुनसक्छ। यो त नयाँ प्रणालीमा हामी छौँ। नयाँ घर बनाउनु भयो तपाईँले, फर्निचर फर्निसिङ गरिसक्नुभयो सबै भने पनि त्यहाँ फेरि बस्दै जाँदाखेरि दुई दिनपछि तपाईँलाई एउटा चिजको अभाव खड्किन्छ, अर्को चिजको अभाव खड्किन्छ। हामी एउटा कार्यालय नभएको ठाउँ, आवास नभएको ठाउँ, यस्तो ठाउँबाट मन्त्रालय राख्ने भनियो मन्त्रालय राख्ने ठाउँ खोइ, मन्त्री राख्ने भनियो राख्ने ठाउँ खोइ, मुख्यमन्त्री राख्ने भनियो ठाउँ खोइ, प्रदेश प्रमुख राख्ने ठाउँ खोइ, कार्यालय खोइ, घर खोइ, प्रदेश सभा भनियो सभा बस्ने ठाउँ खोइ। त्यस्तो अवस्थाबाट यिनै 6-7 महिनाभित्र हामीले गरेको होइन र यो सबै व्यवस्था यिनै 6-7 महिनाभित्र हामीले गरेका होइनौँ। त्यसकारण यस्तोमा केही केही एउटा खालको चाहिएको छ त्यो नपुग होला, अथवा सबै ठाउँमा हामीले इन्जिनियर पनि पुलको पनि पुर्याउने, रोडको पनि पुर्याउने, भवनको पनि इन्जिनियर पुर्याउने र सबै स्वास्थ्य सुविधाहरू पनि त्यसै अनुसार पुर्याउने, सबै चिज भइ नसकेको होला। तर कर्मचारी समायोजन भएको छैन होइन, भएको छ, भनेअनुसार अलिकति नपुगेको होला, कमीहरू होला।
कहिलेसम्म पुग्छ त यो?
भनेअनुसार पुग्न त समय लाग्न सक्छ नि।
तर प्रदेशका मान्छेहरूले त हामीले कामै गर्न सकेका छैनौँ कर्मचारी नभएर भन्दैछन्। काम त गर्न पाउनु पर्यो नि उनीहरूले।
के काम गर्न उहाँहरूलाई पुगेन कर्मचारी?
कर्मचारी नै छैन भन्छन्।
अनि यहाँबाट पठाएको कर्मचारी त्यहाँ गएर के गर्छ त? कर्मचारीहरू गएका छन्, पठाएका छन्, यत्रो ठुलो सङ्ख्यामा कर्मचारीहरू पठाएको छ। यो गाउँपालिका नगरपालिका त होइन कि यति ठुलो सङ्ख्यामा 753 वटा छ भने जस्तो होइन, 7वटा प्रदेश हो। 7वटा प्रदेश भनेको त्यसको वडा वडा सञ्चालन गर्ने त होइन उसले, गाउँपालिका गाउँपालिका सञ्चालन गर्ने त होइन उसले।
उसले त प्रदेश सञ्चालन गर्ने हो र त्यसमा पनि ठुला आयोजनाहरू केन्द्रले सञ्चालन गरेकै छ, गर्छ, थुप्रै कुराहरू केन्द्रले नै गर्छ र बाँकी कामहरू फेरि तल गाउँपालिका नगरपालिकाले पनि गर्छन्। यसर्थ केही केही नपुगेको हुनसक्छ, तर कामै गर्न सकिएन, कामै गर्न पाइएन भन्ने त्यो कामको बुझाइ, अधिकारको बुझाइ, कर्तव्यको बुझाइ र समायोजनमा रहेका कमीहरूको सम्मिश्रणको अभिव्यक्ति हुनसक्छ यो। तर समायोजनै भएन भन्ने कुरा होइन, समायोजन भएको छ। विषयगत ढङ्गले केही केही ठाउँमा नमिलेको हुनसक्छ, केही केही ठाउँमा होला, सङ्ख्या अलिकति कम पनि होला।
ओके
त्यो जब अध्ययनबाट त्यो प्रकट हुन्छ या त्यो उहाँहरूका कुराहरू सुनिन्छ, के कामका लागि कमी भयो भन्ने कुरा सुनेपछि त्यसमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय छ, त्यस मन्त्रालयले त्यस सम्बन्धी व्यवस्थाका लागि प्रस्तुत गर्छ विषयहरू, मन्त्री परिषदले त्यसलाई निर्णय गर्छ।
प्रधानमन्त्री, म अर्को प्रसङ्गमा जान्छु। अघि पनि हामीले छलफल गऱ्यौँ, दसैँ आउन लागिसक्यो, हामीले यसपालि यातायातको व्यवस्था कसरी गर्दैछौँ प्रधानमन्त्रीज्यू?
यातायातको व्यवस्थामा हामीले सिन्डिकेट तोड्यौँ र सिन्डिकेट तोडेपछि एउटा के कुरा हो भने पहिले वैकल्पिक व्यवस्था गरेर सिन्डिकेट तोड्न सायद सम्भव थिएन।
हामीले सिन्डिकेट त तोड्यौँ,
सिन्डिकेट तोड्नु पर्थ्यो र वैकल्पिक व्यवस्था गर्दै जानु पर्थ्यो, विकल्पहरू खोज्दै जानु पर्थ्यो। यसै प्रसङ्गमा केही केही समस्याहरू देखा परे भन्ने छ, तर म तपाईँलाई भन्न चाहन्छु कि यस्तो कुनै समस्या हुँदैन। तपाईँ यसको व्यवस्था कसरी गर्नुहुन्छ, सचिवजीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
सचिवज्यूलाई गरौँ कि महानिर्देशकलाई?
महानिर्देशकलाई गरे हुन्छ।
महानिर्देशक गरौँ, हुन्छ। महानिर्देशकज्यूलाई एकचोटि फोन लगाइदिनुहोस् प्लिज। ए महानिर्देशकज्यू फोनमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू। हेलो महानिर्देशकज्यू नमस्ते। हेलो,
हजुर नमस्कार।
यहाँलाई स्वागत छ जनतासँग प्रधानमन्त्रीमा।
हस् धन्यवाद।
प्रधानमन्त्रीज्यू तपाईँसँग कुरा गर्न चाहनुहुन्छ।
हजुर हजुर नमस्कार हजुर प्रधानमन्त्रीज्यू।
नमस्कार। ए यो अहिले यहाँ मनोजजीले प्रश्न गर्नुभयो नि, अब दसैँ तिहार जस्ता चाडहरू आउँदैछन्, खास गरी दसैँमा मानिसहरू बढी काठमाडौँ उपत्यकाबाट जिल्ला जिल्ला फर्कन्छन्।
हजुर हजुर
त्यति बेला यातायातको प्रबन्ध, टिकट नपाउने र जाने धेरै असुविधा हुने खालका समस्यासँग जनता त्रसित भएको अवस्थाको सङ्केत उहाँले गर्नुभयो।
हजुर
अब जनताले टिकट पनि पाउनु पर्यो, घर जाने व्यवस्था पनि हुनु पर्यो र उपयुक्त व्यवस्था गरिनु पर्यो।
हजुर।
त्यस सम्बन्धी तयारी के छ अलिकति बताउनुहोस् न।
यस सम्बन्धमा हामीले पूर्व तयारी सुरु गरिसकेका छौँ हजुर। हामीले 10 दिन अगाडिदेखि नै यातायात व्यवसायी, ट्राफिक प्रहरी, सेवाग्राहीको चाहिँ प्रतिनिधिहरूसँग र अन्य निकायहरूसँग पनि हामीले बोलाएर अहिलेसम्म हामीले 3 पल्ट मिटिङ गरिसक्यौँ। आज पनि त्यही बारेमा मिटिङ भइराखेको थियो र यसमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले अग्रिम बुकिङ खुला गर्न र भइरहेका बसहरूमा चाहिँ अरू सङ्ख्याहरू बढाउन र यो चाहिँ फ्रिक्वेन्सी गाडीहरू पहिला एकपल्टमा गएर भोलिपल्ट पर्सिपल्ट फर्किन्थे भने त्यसलाई तत्काल गएर तत्काल फर्किने व्यवस्था मिलाउनको लागि यातायात व्यवसायीहरूसँग हामीले बोलाएर फ्रिक्वेन्टली मिटिङ गरिरहेका छौँ हजुर। र उहाँहरूले केही कुराहरू आफ्नो चाहिँ अब्जर्भेसन, आफ्नो रिजर्भेसनहरू राख्नु भएको छ। अब त्यसमा उहाँहरूको अहिले मेन कन्सर्न चाहिँ यो खाता सञ्चालन नभइकन हामीलाई अलिकति समस्या हुन्छ, कर्मचारीहरूलाई तलब दिन पाइएको छैन, अन्य खर्चहरू भुक्तानी गर्न पाइएको छैन, त्यसले गर्दा हामीले कर्मचारी लगायतहरूलाई मोबिलाइज गर्न चाहिँ गाह्रो भइरहेको छ भन्ने कुरो उहाँले राखिरहनु भएको छ। र यसलाई चाहिँ सहमतिमा जाउँ, अब जसरी हुन्छ यसलाई सल्टाउनुपर्छ भनेर हामीले उहाँहरूसँग छलफल अगाडि बढाइराखेका छौँ र यो फेरि हामी आइतबार टुङ्ग्याउने हिसाबले आज उहाँहरूसँग बैठक टुङ्ग्याएका छौँ हजुर।
यसरी टुङ्ग्याउनुहोस् कि उहाँहरूको सिन्डिकेट समाप्त पार्दा संस्था समाप्तिसँगै उहाँहरूको जायजेथा र सम्पत्ति सरकारको जसरी हुने हो त्यस ठाउँमा उहाँहरूले अरू समिति निर्माण गरेर, सिन्डिकेट होइन फरक समिति निर्माण गरेर खाता सञ्चालन गर्न सक्ने र उहाँहरूको सम्पत्ति उहाँहरूले सञ्चालन गर्न सक्ने प्रबन्ध गर्न सकिने अवस्था हुन सक्छ।
हजुर हजुर।
त्यो कुरा उहाँहरूलाई बताइएको पनि हो,
कम्पनी लिमिटेड होला प्रधानमन्त्री।
त्यो कम्पनी लिमिटेड बनाएर
हजुर हजुर।
हजुर।
त त्यसरी जान सकिन्छ। त त्यसमा कानुनी त्रुटि नहुने गरी र व्यवहारिक रूपमा पनि मिलाउन सकिने गरी तुरन्त मिलाउने र यसमा उपभोक्ता र यात्रुहरूलाई टिकटको मामलामा क्युमा बस्न पर्ने अथवा टिकटमा बिचौलियाले ठग्ने स्थिति हुने कुरो नरहने र सहज ढङ्गले सुपथ मूल्यमा भनेको समयमा भनेका दिनमा पुग्न पाउने खालको व्यवस्था यातायातको क्षेत्रमा गरिनु पर्यो।
हजुर।
त त्यसका निम्ति प्रबन्ध गर्नुहोस् न।
हजुर। हस् हजुर, हामी गर्छौँ हजुर, हामी गर्छौँ। र यो खाता खोल्ने सम्बन्ध चाहिँ यातायातभन्दा पनि गृह मन्त्रालयबाट रोकिएको हुनाले त्यताबाट पहल हुनुपर्छ भनेर चाहिँ भन्दैछन् उनीहरूले। र मन्त्रीज्यूले पनि उहाँहरूलाई चाहिँ फेरि शुक्रबारको लागि बोलाउनु भएको छ। हामी आइतबार यसलाई टुङ्ग्याउने प्रयास गर्छौँ हजुर।
ठिक छ,
हस्
महानिर्देशकज्यू, यो गाडीको टिकट कहिलेबाट खुल्छ?
हामीले त्यही डेटहरू फिक्स गर्नको लागि बोलाएको हो। आज पनि हामी छलफल भयो, उहाँले 2-3 दिन टाइम माग्नु भएको छ। आइतबार चाहिँ हामीले उहाँलाई अन्तिम निर्णय हामीलाई दिनुहोस्, यदि तपाईँहरू सहमतिमा आउनुहुन्न भने हामी सबै व्यवसायीहरूलाई हामी आफै आह्वान गर्छौँ भनेका छौँ। उहाँहरू होइन सहमति गरेर जानुपर्छ भन्नुभएको छ। आइतबार यसको डिसिजन हुन्छ होला हजुर।
हस्, धन्यवाद।
हस् हजुर, हस्, नमस्कार हजुर।
उहाँ हुनुहुन्थ्यो लावण्य कुमार ढकाल, महानिर्देशक यातायात व्यवस्था विभाग। प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। हामी आशा, उत्साह र उत्सव भन्छौँ। हामीसँग केही आशा लाग्ने केही खबरहरू छन् प्रधानमन्त्रीज्यू, म यहाँलाई देखाउन चाहन्छु।
सरकारले उच्च शिक्षा प्राप्त गरेका युवालाई प्रमाणपत्र धितो राखेर 7 लाख रुपियाँसम्म ऋण दिने भएको छ। ऋण लिन चाहनेले कम्तीमा स्नातक अध्ययन गरेको हुनुपर्नेछ। तर दलित, विपन्न र पिछडिएको वर्गको युवाहरूका लागि भने 10+2 उत्तीर्ण भएको प्रमाणपत्रका आधारमा पनि सहुलियतपूर्ण ब्याजको ऋण उपलब्ध गराइने भएको छ। उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा कार्यक्रम अन्तर्गत 5 लाखसम्म ऋण लिन पाइनेछ। तर यस्तो ऋण लिन भने 25 वर्ष उमेर ननागेको हुनुपर्छ।
त्यो नागरिकले यो तिरे यो जुन लिएको कर्जाको चाहिँ उसले हामीले ब्याज अनुदान दिन्छौँ। यो चाहिँ यसको चाहिँ लिमिटेसनै 5 वर्षभित्र चाहिँ उसले तिरिसक्नुपर्ने हुन्छ।
अर्थ मन्त्रालयले तयार पारेको एकीकृत ब्याज अनुदान कार्यविधि 2075लाई गएको भदौ 21 गते बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेसँगै यो व्यवस्था लागू हुने भएको हो। यो ऋणमा 5% सम्म ब्याज सरकारले बिहोर्नेछ। कार्यविधि अनुसार ऋण पाउन चाहिने अन्य योग्यता यस्ता छन्। 40 वर्ष उमेर ननागेको हुनुपर्छ। कुनै पनि बैंकिङ कसुर नभएको हुनुपर्छ। कम्तीमा 7 दिने सिप विकास तालिम लिएको हुनुपर्छ। ऋण स्वीकृतिपछि पनि 7 दिने सिप विकास तालिम लिन सक्ने व्यवस्था गरिएको छ।
असोजबाट हामी केही प्राविधिक रूपमा केही कुराहरू चाहिँ तय गरिसकेपछि हामीले गर्नुपर्ने कामहरू सिद्ध्याएपछि हामी राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यो अगाडि बढाइदिन्छौँ।
सरकारले आर्थिक वर्ष 2075-76 को बजेटमा शैक्षिक प्रमाणपत्रका आधारमा सहुलियत ब्याजदरको ऋण उपलब्ध गराउने घोषणा गरेको थियो। यो कार्यक्रमले केही गर्छु भन्ने भावना भएका तर बिउ पुँजी जुटाउन नसक्ने युवाहरूलाई उद्यमशीलतातर्फ उन्मुख गराउने सरकारको विश्वास छ। गएको हप्ता प्रसारित जनतासँग प्रधानमन्त्री कार्यक्रममा बाँके कोहलपुरका मौरीपालक किसान पुर्मल बस्नेतले फोन मार्फत जिज्ञासा राखेका थिए। उनी नेपालबाटै लोप हुन लागेको पुत्का जातको मौरी संरक्षणमा लागि परेका छन्। वातावरण मैत्री र जनावर संरक्षणका लागि अति नै महत्त्वपूर्ण भएकाले यसको संरक्षणका लागि सरकारले के गर्न सक्छ भन्ने उनको गुनासो थियो। उनको यो जिज्ञासामा मौरी विकास केन्द्र गोदावरीका वरिष्ठ मौरी विज्ञ तीर्थ कुमार श्रेष्ठले मौरी संरक्षणका लागि सहयोग गरिने बताए।
कसरी संरक्षण गर्ने भन्ने पाटोमा निज प्रश्नकर्ता हाम्रो चाहिँ मौरी व्यवसायीसँग बसेर हामीले त्यहाँ सरसल्लाह गरेर त्यसलाई कसरी अगाडि बढाउने, एउटा चाहिँ प्रोजेक्टको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ कि एउटा परियोजनाको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ कि भन्ने चाहिँ हामीले सोचेका छौँ। त्यसरी अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ कि?
ठिकै छ। हाम्रो ध्यान जीव जन्तु वनस्पति सबै हामीसँग सम्बन्धित विषयहरूमा गएको छ। चाडबाडका कुराहरू, गरिबीका कुराहरू, त्यसको समाधान र किसानहरूका समस्यादेखि लिएर यी सबै प्रश्नहरूमा हामीले छलफल गरेका छौँ।
मलाई लाग्छ हाम्रो सुशासन र विकासको ध्येयमा यी छलफलहरूले अवश्य नै मद्दत पुर्याउनेछन् र जनतालाई सचेत हुन र विकासका काममा एकजुट भएर लाग्न पनि प्रेरित गर्नेछन् भन्ने मैले विश्वास लिएको छु।
धन्यवाद प्रधानमन्त्रीज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद प्रधानमन्त्रीज्यू।
धन्यवाद छ।
हस् दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको साता शुभ शुभ बितोस्।